दर्शकवृन्द नमस्कार। तपाईहरुलाई तपाईहरुको आफ्नै ज्योतिष नेत्र वेदको युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म अलि धेरै समयको ग्यापपछि फेरि म तपाईहरुलाई नयाँ कक्षा लिएर आज उपस्थित भएको छु। आज हामीले सिक्नेछौँ ज्योतिषशास्त्र अन्तर्गतको एउटा विधा जसलाई हामी सरल अष्टक वर्ग सिद्धान्त भनिन्छौँ, जसलाई सर्वाष्टक वर्ग पनि भनिन्छ, जसलाई हामी सर्वाष्टक वर्ग भनेर पनि चिन्न सक्दछौँ। जसबाट हामीले जन्मकुण्डलीमा ग्रह बिनै हाम्रो कुण्डलीमा कुण्डली हेरेर हामीले फलादेश गर्न भने सक्नेछौँ। मैले यहाँ एउटा उदाहरण कुण्डली ल्याएको छु। यहाँ मैले विभिन्न कुराहरू भनेको छु। म तपाईहरुलाई यसको बारेमा सम्झाउँदै जानेछु। मैले यहाँ लेखेको छु सरल अष्टक वर्ग सिद्धान्त, जसलाई सर्वाष्टक वर्ग पनि भनिन्छ ठाउँअनुसार। अष्टक वर्ग महर्षि पराशरबाट प्रतिपादित सरल विधि र सरल एउटा विधा हो। यो जन्मकुण्डली हेर्न एकदमै सरल विधा हो। तपाईहरुले सहजै त्यसको लागि तपाईले ज्योतिषको सामान्य सिद्धान्त अथवा बेसिक कुराहरू पनि थाहा नपाइकन तपाईहरुलाई केही न केही थाहा हुनु पर्यो, नत्र अन्य वैदिक ज्योतिष जस्तो धेरै थोक हेर्नु आवश्यक छैन। तपाईहरुले सरल रूपमा कुण्डली हेरेर 10-15 मिनटमा एकैछिनमा अथवा तपाईले स्वयं ज्योतिषी बन्न सक्नुहुन्छ यस सिद्धान्त अनुसार, जसको लागि तपाईहरुलाई केही न केही नलेज भने हुनुपर्छ, जुन यहाँ मैले लेखिदिएको छु। तपाईले यी हेरेर पनि चाल पाउन सक्नुहुन्छ। म आजको तपाईलाई बताउन थालिहालेँ सबैको बारेमा। अब मैले भनेको छु यो अष्टक वर्ग भनेको दक्षिण भारतमा यसलाई यो बिन्दु पनि भन्ने गरिन्छ भने उत्तर भारत नेपाल लगायतमा यसलाई रेखा अथवा बिन्दु भन्छन्। रेखा अथवा बिन्दु भनिन्छ। जुन अङ्कमा आधारित हुन्छ, यो सबै अङ्कको खेल हो। अङ्कबाट नै हामीले धेरै कुरा यसबाट थाहा पाउन सक्छौँ। मैले भनेको छु यसमा कुल 337 वटा सर्वाष्टक बिन्दु हुन्छन्। यहाँ मैले लेखेको छु 337 र 12ले भाग दिएको छु। अब 12ले किन भाग दिएँ भन्ने कुरो, जन्मकुण्डलीमा 12वटा कोठा हुन्छ। यहाँ थाहा छ तपाईँहरूलाई, मैले तपाईँलाई भनिरहेको छु जन्मकुण्डलीमा 12वटा कोठा हुने भएको हुनाले 12 अङ्कले भाग दिँदाखेरि 28.08 आउँछ। यो भनेको मध्यम, यसलाई एभरेज मध्यम भनौँ न, यसलाई हामीले मध्यम बिन्दु मान्न सक्छौँ, मध्यम बिन्दु मान्न सक्छौँ यस अष्टक वर्गको हामीले हिसाब किताब गर्दाखेरि। अब सर्वाष्टक किन हामीले हेर्ने त भन्ने कुरो म तपाईँलाई बताउँछु। यहाँ मैले भनेको छु जन्मकुण्डलीमा तपाईँको कुण्डलीमा ग्रह त हुन्छन्, तर तपाईँको कुण्डलीमा कति बल छ। मानौँ कोही मोटो मान्छे छ, त्यो मोटो मान्छे हेर्दा पो मोटो छ क्या, रोग लागेर मोटाएको हो कि त्यो बलैले मोटाएको हो कि। कोही मान्छे मोटो हुन्छ तर आफूले शरीरै कन्ट्रोल गर्न सकेको हुँदैन, कोही मान्छे पातलो हुन्छ तर बलियो हुन्छ भने जस्तो कति बल छ त भन्ने कुरा हामीले सर्वाष्टकबाट हेर्न सक्छौँ, जसलाई भावबल पनि भनिन्छ। मैले लेखेको छु भावबल भनेर। भावबल पत्ता लगाउन सकिन्छ, प्रत्येक भाव 12वटा भावको बल पत्ता लगाउन सकिन्छ। अर्को हुन्छ ग्रह बल। हामीले ग्रह बसेका हुन्छन् 12 भावमा, काहीँ न काहीँ त ग्रह बसेका हुन्छन्, उक्त ग्रहको बल पनि प्राप्त गर्न सक्छौँ भनेपछि, अनि ग्रहको महादशा तथा अन्तर्दशा फल पनि प्राप्त गर्न सक्छौँ। अनि गोचर फल, अहिलेको ग्रह गोचर घुमिरहेका हुन्छन् हो, हामीले गोचर फल पनि हामीले यस अष्टक वर्गको मद्दतबाट हामीले फल प्राप्त गर्न सक्छौँ। त्यसको लागि तपाईँहरूले केही सूत्रहरू जान्नुपर्छ। यहाँ मैले केही कुरा लेखेको छु, यो तपाईँहरूले अलि हल्का जान्नुभयो भने तपाईँले साधारण यसको फलादेश भने अवश्य गर्न सक्नुहुन्छ। यहाँ मैले एउटा उदाहरण कुण्डली ल्याएको छु। कुण्डलीमा यहाँ मैले वृश्चिक लग्नको कुण्डली भएको हुनाले यहाँ प्रत्येक भावमा अङ्क लेखेको छ। हेर्नु यो कलरले यहाँ 32 29 32 30 32 34 19 26 25 26 30 22 यहाँ लेखेको छु। यसले केही न केही यो अङ्क हेर्नुपर्छ। र अब यहाँ मैले देखाउँछु तपाईँहरूलाई यो अङ्क तपाईँको 12वटा कोठामा कुन कति अङ्क लेखेको छ त भन्ने कुरो तपाईँहरूले जान्नु पर्यो। त्यसको लागि यहाँ मैले लेखेको छु बिन्दु सङ्ख्याको अङ्क, यो चाहिँ क्रम सङ्ख्या हो, अङ्क र यसको परिणाम कति अङ्क हुँदा कस्तो फल दिन्छ भन्ने कुरो यहाँ मैले लिएर आएको छु। अब म भन्न गइरहेको छु, तपाईँहरू कुण्डली खोल्नुहोला। कुनै कुन कुण्डलीको हरेक सफ्टवेयरमा मैले सफ्टवेयर कसरी निकालेँ भनेर अगाडिको भिडियोमा भनिसकेको छु। तपाईँहरूले अष्टक वर्ग भेट्नुहुन्छ, त्यस अनुसारले तपाईँहरूले बनाएर आफ्नो चेक गर्न सक्नुहुन्छ। तपाईँको कुण्डलीमा 14 अङ्क लेखेको छ कुनै पनि भावमा कुण्डलीको भने त्यसलाई कष्टकारी र मृत्युतुल्य भय मानिन्छ। 14 अङ्क कहीँ छ भने यो मैले लेखेको ठाउँमा 14 अङ्क जति पनि हुनसक्छ तपाईँको कुण्डलीमा। 15 छ भने सरकार वा राज्यबाट भय हुन्छ, 15 लेखेको छ भने कतै। 16 छ भने दुर्भाग्य हुन्छ भन्ने बुझ्नु होला। 17 छ भने बिमारी अथवा स्थान हानिको सम्भावना हुन्छ। 18 छ भने अङ्क अथवा बिन्दु, बिन्दु माफ गर्नु होला अङ्क भनेको छु, बिन्दु अथवा रेखा 18वटा छ भने धन हानि भन्ने सब बुझ्न सकिन्छ। 19 छ भने बिन्दु अथवा रेखा आफन्तसँग मनमुटाव भनेको मतलब यहाँ 19 छ नि त, पत्नी स्थानमा 19 भएको हुनाले पत्नीसँग मनमुटाव हुने देखियो भनेर हामीले यसरी फलादेश गर्ने गर्न सक्छौँ। अब अर्को 1 20 छ भने जातक कुकर्ममा लिप्त हुने अथवा अधिक व्यय हुन्छ जातकको। तपाईँलाई पुरै देखाउँछु, पुरै देखाएर गर्छु म। अनि 21 छ भने रोग तथा धनहानि हुन्छ। 22 अङ्क, 22 रेखा अथवा बिन्दु छ भने आफन्तबाट दुःख अनि स्मरण शक्तिमा ह्रास हुन्छ, कमजोरी हुन्छ, जातक विवेक बुद्धिमा अलिक ह्रास हुन्छ। 23वटा बिन्दु छ भने मानसिक कष्ट, चिन्ता हानि हुन्छ, कहीँ पनि 23 छ भने। 24 छ भने अचानक हानि अनि अपव्यय हुने सम्भावना हुन्छ। यहाँ 24 कहीँ छ भने यस्तो हानि अपव्यय हुन सक्छ। अनि 25 बिन्दु छ भने जातकलाई दुर्भाग्य भन्ने बुझौँ। 26 बिन्दु छ भने जातक शिथिलता, अस्थिर स्वभावको हुन्छ अनि एकदम परेशानी खालको हुन्छ, समस्याग्रस्त हुन्छ जातक, निर्णय लिन नसक्ने, दोधारे भनौँ न, अन्तर्द्वन्द्व भएको। 27 बिन्दु छ भने अस्पष्ट विचार हुन्छ जातक जातिकाको, व्याकुलता हुन्छ अनि अपव्यय हुन्छ। 28 बिन्दुलाई मैले एभरेज मानेको छु, मैले अघि यहाँ 28 एभरेज निकालेको छु, 28.8 हो। हामी एभरेजलाई मध्यम मान्छौँ। जहाँ 28 अङ्क छ कुण्डलीको कोठामा उक्त ठाउँमा ठिकठाक मानिन्छ, न राम्रो न नराम्रो, राम्रो फल दिन्छ, एकदम मध्यम वर्गको फल दिन्छ भनेर भनिन्छ। 28लाई ठिकठाक मानिन्छ। 28भन्दा माथि हामीले शुभ फल मान्छौँ। 28भन्दा मुनि एभरेज भएको हुनाले एभरेजभन्दा मुनि कम, यता तल माथि चाहिँ शुभ फल हुन्छ। भनेपछि 28मा ठिकठाक धन लाभ अनि मध्यम हुन्छ क्या, एकदम मध्य यो भाग भएको हुनाले ठिकठाक जातकको लागि एउटा सन्तुलित सामान्य जीवन निर्वाह गर्न सक्छ। 29 छ भने सम्मान प्राप्त हुन्छ। 30 बिन्दु छ भने यश कीर्ति मान सम्मान प्राप्त हुन्छ। 31देखि 33 छ भने, 31देखि 33 कुनै पनि अङ्क छ भने, 31 32 33 छ भने सुप्रयास मान सम्मान प्राप्त हुन्छ जातक जातिकालाई। 34देखि 40 छ भने सम्पूर्ण प्रकारको भौतिक सुख प्राप्ति हुन्छ जातक जातिकालाई। 41 छ भने अनेक आय स्रोत, धेरै आय स्रोत हुन्छन्, धेरैवटा माध्यमबाट आय हुने आय स्रोत, उत्तम धन सम्पत्ति हुन्छ जातकको। 42 बिन्दु छ भने धार्मिक, धनवान, प्रेम, सम्मान एवं भौतिक सुख साधनले युक्त प्राप्ति हुने खालको हुन्छ जातक जातिका। 43 बिन्दु छ भने धन सम्पत्ति तथा प्रसन्नता, प्लस प्रसन्नता पनि, धन सम्पत्ति हुँदैमा सुख पाइन्छ भन्ने छैन, प्रसन्नता पनि हुन्छ। 44 45 छ भने मान सम्मान, एकदम मान सम्मान, धेरै मान सम्मान प्राप्त हुने, आयको अनेक स्रोत हुन्छन्। अनि 46 अथवा 47 छ भने व्यक्ति सर्वगुण सम्पन्न, सुखयुक्त, पवित्र एवं श्रेष्ठ कर्म गर्ने, एकदम विद्वान, सर्वसुख सम्पन्न जातक जातिका हुन्छन्। 47 बिन्दु यो 12वटा कोठामध्ये काहीँ छ भने। यसरी तपाईँहरू पनि अब जन्म कुण्डली खोल्नुहोस्, खोलेर हेर्न सक्नुहुन्छ। तपाईँको कुण्डलीमा यो प्रत्येकमा अष्टक वर्गमा कति न कति एउटा न एउटा अङ्क लेखेकै हुन्छ। अब म तपाईँलाई एउटा एभरेज देखाउँछु। यहाँ जम्मा जम्मी 12वटा कोठा छन्। 12वटा कोठामा म हेर्छु कतिवटा कोठामा चाहिँ अब एभरेजभन्दा बढी अङ्क रहेछ, हामी एकचोटि हेरौँ है त। अब हेर्नु, यो लग्नमा 32, यो एभरेजभन्दा बढी छ, मैले एभरेज 28 भनेको छु। तपाईँहरू सबैको 28 हुन्छ, यो मात्रै यस कुण्डलीमा मात्रै 28 होइन कि प्रत्येकको कुण्डलीमा 28.08 अथवा 28 मान्न सक्नुहुन्छ। 28 चाहिँ एभरेज हो, तपाईँहरूको प्रत्येक कोठामा 28 मान्नु होला। 28 चाहिँ एभरेज हो। 28भन्दा माथि छ भने शुभ फल दिन्छ, 28भन्दा कम छ भने अशुभ फल प्राप्त हुन्छ भन्ने कुरो तपाईँले यहाँबाट देखिहाल्नुभयो। अब म हेर्छु यहाँ लग्नमा 32, यो राम्रो रहेछ, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा हो, 1 2 3 4 5 6 7 भनेपछि मेरो जम्मा 12वटामा 7वटा भएपछि एभरेज आधी भनेको 50% भनेको 6वटा भयो भने 7 भनेपछि समग्र हेर्दाखेरि के देखियो भन्दाखेरि कुण्डलीमा राम्रै रहेछ, ग्रह गोचरले राम्रै फल दिने रहेछ भन्ने देखियो। किनकि यहाँ हामीले हेरिरहेका छौँ 7वटा कोठामा चाहिँ 28भन्दा माथि एभरेजभन्दा माथि चाहिँ बिन्दु अथवा रेखा छन्। बिन्दु पनि भन्न सक्नुहुन्छ, यसलाई रेखा पनि भन्न सक्नुहुन्छ, ठाउँ अनुसार भनिन्छ, मैले अघि भनिसकेको छु। भन्दाखेरि अनि 5वटामा चाहिँ हामीले कम देख्यौँ। अब 5वटामा पनि 25देखि 28सम्मको लागि त्यस्तो खराब मानिँदैन, ठिकठिकै मानिन्छ। तर पनि यहाँ प्रत्येकको मैले लेखेको छु, लेखेर भनेकै छु। 25देखि 28सम्मको लागि ठिकै एभरेज मानिन्छ। 25देखि उँधो चाहिँ छ भने चाहिँ अलिक कम खराबै, त्यसबाट राम्रो फलको आशा हामी नगर्न सक्छौँ। अब 25 र 28को बिचमा छ भने अनि ग्रहहरू पनि शुभ ग्रह बसेका छन्, राज्यकारक ग्रह छन् भने त शुभ फल प्राप्त हुन्छ, त्यसरी पनि प्राप्त भइहाल्छ होइन, त्यस्तो हुन्छ। अब ग्रह गोचर कुन अवस्थामा बसेका छन् भन्ने कुरा म यसको लागि मैले यो सिरिज हो, यसको मैले 5-6वटा पार्टै हुन्छ, त्यसमध्ये आज हामीले यस पार्टको बारेमा मात्रै तपाईँलाई मैले आज सामान्य यो सर्वाष्टक वर्ग भनेको के हो, यसको सिद्धान्त के हो भनेर कुरा मैले तपाईँलाई सामान्य रूपमा भनेको छु। तपाईँहरूले यो कुरा चाहिँ याद गर्नुभयो भने पछि तपाईँहरूलाई यसो कोठा हेर्दाखेरि ठ्याक्कै यस्तो हुने रहेछ भन्ने कुरो ठ्याक्क थाहा पाउनुहुन्छ। यो तपाईँले हेर्नुहोला, लेख्नुहोला, भरिसके नोट गर्नु भने तपाईँलाई सजिलो हुन्छ। अनि यसबाट के के हेर्ने भन्ने कुरो मैले अघि भनेको छु। भाव बल, ग्रह बल, महादशा, अन्तर्दशा फल र गोचर फल हामीले सजिलैसँग हेर्न सक्छौँ। यसबाट हामीले 70 देखि 80% सठिक फलादेश, ग्रहहरू नै नहेरिकन 20% मात्रै हो ग्रह हेर्ने अनि 20% फलादेश मात्रै यस हामीले कुण्डलीबाट हामीले यसरी हेरेर सजिलैसँग थाहा पाउन सक्छौँ। म अब अर्को कुरा भनिहाल्छु तपाईँलाई। जन्म कुण्डलीमा अब यो कुण्डलीमा यो लग्न हो, लग्नलाई हामीले रिसिभर भन्छौँ। कस्तो भने यहाँबाट यो धन, पराक्रम, सुख, आफ्नो बुद्धि, रोग ऋण, शत्रु, पत्नी, आयु, भाग्य, कर्म, आय र व्यय, यो सम्पूर्ण कुराको रिसिभर चाहिँ यो लग्न हो। यो लग्नमा 32 यहाँ छ, यो यस कुण्डलीमा त 32 छ, तर हामीले कति हुन्छ भनेको छौँ, 28 हुन्छ भनेको छौँ। हो, त्यसै कारणले के बुझ्नु भने तपाईँहरू बुझ्नु होला, यस कुण्डलीमा कसैको, तपाईँहरूको कसैको पनि कुण्डलीमा यो लग्न भन्ने कोठामा चाहिँ 28 भन्दा कम अङ्क छ भने बुझ्नुहोस् त्यो कुण्डली नै कमजोर छ। यसरी हामीले बुझ्न सक्छौँ क्या। हो, हाम्रो सजिलो तरिका। यो 28 भन्दा जति माथि भयो त्यति स्ट्रङ कुण्डली हुन्छ। जातक एकदम रोग प्रतिरोधात्मक क्षति यस्तो जातकलाई एकदम बढी हुन्छ, हतपत रोग लाग्दैन होइन, केही हुँदैन। यस जातकलाई पनि हतपत रोग लाग्दैन, सानोतिनो रोग त्यसै पचाउन सक्छ। यो उदाहरण कुण्डलीको मैले जातक मैले भनेको छु। यसको पनि 32 छ, 28 भन्दा धेरै माथि छ, 4 अङ्क माथि भनेको धेरै राम्रो। 28सम्म छ भने नै त्यो एकदम स्ट्रङ हुन्छ, हतपत रोग बिराम नहुने, सामान्य रोग रुगाखोकीले नभेटिने, हस्पिटल नजानु पर्ने, औषधि नखानुपर्ने हुन्छ। तर जति यसमा 28 भन्दा जति तल कमजोर हुन्छ जातक त्यति नै कमजोर हुन्छ, महत्त्वाकाङ्क्षी नै हुँदैन, त्यति नै कम महत्त्वाकाङ्क्षी हुन्छ जातक। जति बढी अङ्क भयो त्यति महत्त्वाकाङ्क्षी बढी हुन्छ जातकमा, जति कम भयो त्यति कम हुन्छ भनेर हामीले सरस्वती रूपमा हेर्न सक्यौँ। अब यो मैले रिसिभर भनेको छु। अब यहाँबाट दिने सबै थोक यसले रिसिभ गर्ने हो, लग्नले रिसिभ गर्ने हो। त्यसै कारणले यहाँ 28 भन्दा कम छ भने तपाईँले यहाँबाट जति दिए पनि यसले रिसिभ गर्नेवाला छैन, किनकि सक्दै सक्दैन। यसको क्षमतै मानिलिउँ तपाईँको क्षमता 22 केजी, यहाँ 22 अङ्क छ अरे मानिलिउँ, 22 केजीको क्षमता छ भने तपाईँलाई चाहिँ यहाँबाट भाग्य चाहिँ 30 छ भनेपछि तपाईँलाई भाग्य 30 लाखको उदाहरण 30 लाखको रकम दिइरहेछ भने तपाईँले यहाँ 22 मात्रै छ, तपाईँले 22 लाखभन्दा बढी रिसिभ गर्न सक्नुहुन्न। हो, त्यस्तै कारणले हो यसरी हामीले बुझ्न सक्छौँ। यो तपाईँलाई मैले सजिलो तरिका सिकाइरहेको, यो यसको बारेमा म धेरै कुरा लिएर आउँछु। हो, त्यसरी नै लग्न चाहिँ 28 भन्दा माथि हुन आवश्यक छ। 28 भनेको एउटा एभरेज बिन्दु हो। 28 भएपछि सबैले दिएको कुराहरू यसले रिसिभ गर्न सक्छ अनि सुख भोग गर्ने, यहाँबाट सबै 11वटा कोठाबाट प्राप्त हुने सुख त लग्नले भोग्ने हो। हो, त्यसै कारणले यहाँ 28 भन्दा बढी हुन आवश्यक छ। तपाईँहरू बिरामी परिरहनुहुन्छ, तपाईँको नानी बाबुहरू बिरामी भइरहन्छन् भने विचार गर्नुहोस्, कुण्डली खोजेर हेर्नु होला, यहाँ 28 भन्दा कम बिन्दु हुन्छ, 28 भन्दा एकदमै कम बिन्दु भइरहेको हुन्छ। तीमध्ये यो त्रिक स्थान भनेको छु मैले छैटौँ, आठौँ, बाह्रौँ, यो भावमा बढी छ, यो लग्नभन्दा बढी भने त त्यो जातक धेरैजसो बिरामी नै हुन्छ। हो, त्यसरी नै हामीले यसको सरल रूपमा हामीले फलादेश गर्न सक्छौँ। अब मैले भनेको छु, यहाँ मैले एकचोटि फेरि म तपाईँलाई सर्टकटमा बताइदिन्छु। यसमा 300वटा 337 बिन्दु हुन्छन् 12वटा कोठामा, जसलाई 12ले भाग गऱ्यौँ, 12वटा कुण्डलीको 12 भाग भएको हुनाले कुण्डली भाग गऱ्यौँ, गर्दाखेरि 28.08 आयो। यसलाई मध्यम अथवा यसलाई एभरेज बिन्दु मान्छौँ हामीले, यसलाई एभरेज भन्ने बुझ्नु होला। 28 प्रत्येक कोठामा 28 भन्दा बढी छ भने त्यो पुष्ट छ, त्यो भाव पुष्ट छ, भाव बल एकदम राम्रो छ, त्यहाँ बसेको ग्रहले पनि राम्रो फल दिन्छ भन्ने कुरा बुझ्नु होला। त्यसरी बुझ्न सक्छौँ। अनि प्रत्येक बिन्दुले के के फल दिन्छ भन्ने कुरा यहाँ मैले लेखेको छु। यहाँ मैले 24 अनि 25 देखि 47सम्म लेखेको छु। जति बढी भयो त्यति राम्रो फल प्राप्त हुन्छ। यसरी तपाईँहरू कुण्डलीमा हेरेर तपाईँहरूले बनाएर हेर्नुहोस्। म यसको विभिन्न आइडियाहरू छन्, यसबाट हरेक कुरा हेर्न सकिन्छ। म तपाईँहरूलाई अरू अरू भिडियोमा पनि यो लिएर आउनेछु। म अलि तपाईँलाई लामो समयपछि आएको छु। म तपाईँहरूलाई एक दुईवटा हप्तामा पनि एउटा दुईवटा भिडियो भने अवश्य अपलोड गर्नेछु। मेरो एकदम व्यक्तिगत समयले गर्दाखेरि, समस्याले कारणले म हरेक दिन मैले भिडियो बनाउन अलिक असमर्थ छु र पनि म एक दुईवटा भिडियो चाहिँ लिएर अवश्य आउनेछु। आज मैले तपाईँलाई अष्टक वर्ग अथवा सर्वाष्टक वर्गको सामान्य जानकारी मैले दिएको छु। तपाईँहरू अब हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलको अब भिडियोहरू राम्रो तपाईँलाई मन पर्यो भने तपाईँले लाइक, सेयर, सब्सक्राइब भने अवश्य गरिदिनुहोस्। तपाईँहरूलाई म ज्योतिष डराउने होइन, ग्रहसँग डराउने होइन कि ग्रहसँग खेल्दै खेल्दै अगाडि बढ्न र ग्रहलाई बुझेर काम गर्नुभयो भने जिन्दगीमा अवश्य पनि सफल होइन्छ भन्ने कुरा जानकारी गराउन चाहन्छु। यति भन्दै म अब हाम्रो आजको कक्षाबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।